नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले खालि छोटो रूपमा आज अहिलेको देशको अवस्था बारेमा हजुरहरूलाई जानकारी गराउँदछु। यो सरकार सुशासन कायम गर्छु, कानुनी राज्य स्थापना गर्छु, भ्रष्टाचार न्यूनीकरण गर्छु र डेलिभरी, आम नागरिकलाई डेलिभरी दिन्छु भनेर काङ्ग्रेस कम्युनिस्टको सरकार बन्यो। ठिक छ, केही गर्छु भनेर सरकार बनोस्। हिजोको दिनमा पनि विभिन्न चाहिँ गठबन्धन भएर सरकार बने, तर त्यो गठबन्धन भयो कि ठगबन्धन भयो, यो आम नागरिकहरूले नै छुट्याउने हो। तर जे होस् ठुला पार्टीहरू मिलेर सरकार बने र आम नागरिकलाई हामीलाई एउटा आशा भरोसा रह्यो। अब सुशासन कायम हुन्छ, कानुनी राज्य स्थापना हुन्छ, आर्थिक गति लिन्छ, डेलिभरी हुन्छ, जनताले दुःख हैरानी पाउनु पर्दैन, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हामीलाई त्यो आशा जागेको थियो। दर्शकवृन्द, यी सबै अहिले करिब करिब 4 महिना हुन लाग्यो। देशमा न सुशासन छ, न डेलिभरी छ, न आर्थिक उन्नतिको चाहिँ कुनै उन्नति प्रगति हुन्छ भन्ने आशा छ। निराशै निराशा छ र देश अहिले पनि भागबन्डामा चलेको छ। देश भागबन्डामा चलेको छ। हुन त उनीहरूले मेरिटोक्रेसीको नाम दिन्छन्, एउटा प्रक्रिया पुऱ्याएर मान्छे नियुक्त गर्ने भन्छन्, तर त्यो प्रक्रिया तपाईँ हामीलाई झुक्काउने खेल मात्र भएको छ। खालि एउटा उदाहरण लिउँ न, अहिले 5 महिना भयो, आर्थिक वर्षको 5 महिना बितिसक्यो, पुँजीगत खर्च कति भएको छ हेर्नुहोस् त। 5 महिनामा यो पर्फर्मेन्स डिस्मल छ। 33-35 वर्ष अगाडिदेखि नै उहाँहरूको जुन स्ट्राटेजी थियो पुँजीगत खर्चमा असारे महिनामा व्यापक खर्च गर्ने, धुलोमा बालुवामा पानी फ्याल्ने र अनि व्यापक भ्रष्टाचार गर्ने उनीहरूको जुन छ अहिले पनि ठ्याक्क त्यही देखिएको छ। अहिलेको अवस्था, राजस्व सङ्कलनको अवस्था हेरौँ त्यस्तै छ र बजेटमा चाहिँ आम्दानी र खर्चको खाडल बढ्दै गएको छ। विश्व समुदायले विश्वास गर्ने वातावरण छैन। भन्न त यहाँहरूले ठाउँ ठाउँमा हाम्रा प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू बोल्दाखेरि एकदम सुशासन ल्याउँछौँ भन्न कसैले पनि छोड्दैनन्, कानुनी राज्य स्थापना गर्छु भनेर कसैले छोड्दैनन्। एउटै प्रकृतिको केसमा कसैलाई एउटा कसैलाई अर्को गरिन्छ। यो साह्रै दुःखको घटना हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को भन्नु पर्दा पनि हेर्नुहोस् न, टियुमा जुन नियुक्त गरियो, त्यहाँका पदाधिकारीहरूको जुन नियुक्त गरियो, मेरिटोक्रेसीको नाम चाहिँ दिइयो, तर के गर्ने, मेरिटोक्रेसीको नाममा भागबन्डामै नियुक्त भयो। मलाई चाहिँ कहिलेकाहीँ दुःख लाग्छ, त्यो जिम्मेवार पदमा भएको मान्छे, त्यो सम्बन्धित पदमा भएका मान्छेहरू भागबन्डामा विश्वास गर्ने र त्यसैमा कम्प्रोमाइज गर्ने। उहाँहरूले के, जस्तै उपकुलपतिले जुन हिसाबले सुरुमा मेरिटोक्रेसी भन्नुहुन्थ्यो, उहाँको मेरिटोक्रेसी काम लागेन र उहाँले सधैँ अब त्यो आफूले भनेको कुरा गर्न नसकेपछि त्यो कुर्सीमा बसिरहन सुहाउँछ। मैले खालि यो प्रश्न मात्र, यो नैतिकताको कुरा हो। अनि अर्को के छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू व्यापक छन् यादि इत्यादि। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठाउँ ठाउँमा जान्छ, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने भन्छ, ऊ आफै भ्रष्टाचारमा चुल्लुमा डुबेको छ, भ्रष्टाचारीलाई उसले कारवाही गर्दैन। यो जुन प्रदेशका प्रमुखहरू हुन्छन्, प्रदेशका चाहिँ प्रमुखहरू यो चाहिँ भ्रष्टाचारीहरूलाई आजमनको कैद सजाय गर्नुपर्छ भन्छन्, त्यही प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुन्छ। यी सबै यावत कुराहरूमा मैले खालि उहाँहरूलाई के सचेत गर्न खोजेको भने, आदरणीय शासकहरू, तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनु भएन भने हेर्नुहोस्, इतिहास साक्षी छ। तपाईँहरू सुध्रिनु भएन भने तपाईँहरूले देखिसक्नु भएको छ अफगानिस्तानको अवस्था, श्रीलङ्काको अवस्था, बङ्गलादेशको अवस्था, सिरियाको अवस्था, साउथ कोरियाको अवस्था। हामी चाहन्छौँ, हामी कहिले पनि यो तोडफोडमा विश्वास गर्दैनौँ, अशान्तिमा हामी विश्वास गर्दैनौँ। नेपाली नागरिकहरू अब आउने विद्रोह शान्तिपूर्वक विद्रोह गर्नेछन् र तपाईँहरूलाई विस्थापित कसरी गर्छन् भने कानुनमा तपाईँहरूले कानुन अनुसार तपाईँहरूलाई कारवाही गरेर तपाईँहरूलाई के गर्छन्, कानुनी ड्यु प्रोसेस अफ ल अनुसार तपाईँहरूलाई कारवाही गर्छन्। त्यसकारणले मेरो पूर्ण अनुरोध, तपाईँहरू सुध्रिनुहोस्।
हिजोको दिनसम्म जे जे गर्नुभयो तपाईँहरूले गरिसक्नुभयो, देशलाई यस्तो बर्बाद गरिसक्नुभयो। अब त सुध्रिनुहोस्, अब त नातावाद कृपावादको अन्त्य गर्नुहोस्, भागबण्डाको अन्त्य गर्नुहोस्, भ्रष्टाचार ब्रिफकेसको अन्त्य गर्नुहोस्। र म यो तपाईँहरूलाई यो मेरो अनुरोध हो, तपाईँहरू सुध्रिनु भएन भने भिरबाट खसेको गाईलाई अथवा भैँसीलाई अथवा हरिणलाई राम राम मात्र भन्न सकिन्छ, त्यहाँ भिरमा गएर तपाईँलाई काँध थाप्न सकिँदैन। र मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चनाखो हुनुहोस्, शान्तिपूर्वक अगाडि बढ्नको लागि म विनम्र अनुरोध गर्दछु र शान्तिपूर्वक विरोध पनि गर्नुपर्दछ। अशान्ति हामीले खोजेको होइन, शान्तिपूर्वक पनि हामी यस्ता भ्रष्टाचारीहरूलाई, नातावाद कृपावादलाई विश्वास गर्नेहरूलाई, बेमानहरूलाई विस्थापित गर्न सक्छौँ। नमस्कार।